नमस्कार साथीहरू, हामीले इतिहासमा धेरै परिवर्तनका कथाहरू पढेका छौँ, सुनेका पनि छौँ, तर यो पटकको कथा हामी आफैले लेखेका। नेपालको इतिहासमा एउटा यस्तो अध्याय सुरु भएको छ जसले सारा विश्वलाई सन्देश दिएको छ, नेपाली युवाहरूले अब देशको भविष्य आफै लेख्न सक्छन्। आज हामी यस्तै क्रान्तिको कथाबारे कुरा गर्दैछौँ जसले मात्र 36 घण्टामा देशको राजनीतिक दिशा नै परिवर्तन गरिदियो। यो आन्दोलनले के देखायो भने युवाहरूले चाह्यो भने असम्भव पनि सम्भव हुन्छ। यसको परिणाम त हामी सबैले देख्यौँ। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनिन्। यो जित केवल एक व्यक्ति वा पार्टीको थिएन, यो त देशलाई नयाँ बाटोमा हिँडाउन चाहने हरेक नागरिकको जित थियो। तर के यो यात्रा यतिमै सकिन्छ त? कदापि पनि सकिँदैन। पुराना दलहरूको झुटा आश्वासन अझै पनि बाँकी नै छन्। यो एक नेपाली जनताको लागि गम्भीर खतरा हो। हामीले देखिसकेका छौँ कसरी वर्षौंदेखि देशको ढुकुटी लुटेर विकासलाई पन्साएर नेताहरूले आफ्नो महलहरू बनाए। अरबौंको सम्पत्ति कसरी नेताहरूको घरभित्र थुनिएको छ भन्ने कुरा अब कसैबाट लुकेको छैन। तर यहाँ एउटा गम्भीर प्रश्न छ, के यो सबै देखिसकिसकेपछि पनि हामी फेरि उही गल्ती दोहोऱ्याउँछौँ? हामीले देखिरहेका छौँ पुराना दलहरू अझै पनि निष्क्रिय भएका छैनन्। उनीहरूले फेरि पनि क्षणिक लाभको प्रलोभन देखाएर सोझा साझा नेपाली जनताको भविष्य किन्न सक्छन्। केही पैसा, एक बोरा चामल वा एउटा सामान्य सुविधाको लोभमा हामीले आफ्नो बहुमूल्य भोट बेचिदियौँ भने देश फेरि उही खाडलमा पुग्नेछ, यो निश्चित छ। याद गरौँ, यो हाम्रो मात्रै होइन, हाम्रो सन्तानको भविष्यको कुरा पनि हो। के हामी आफ्नै हातले आफ्नो र आफ्नो सन्तानको भविष्य बेच्न तयार छौँ? नेपालमा अहिले अन्तरिम सरकारपछि अब 6 महिना वा वर्ष दिनभित्र चुनाव हुन सक्छ। यो चुनाव सामान्य चुनाव मात्र होइन, यो एउटा जनमत सङ्ग्रह हो। यो चुनावले के तय गर्छ भने हामी नयाँ नेपाल बनाउन चाहन्छौँ कि पुरानै परम्परागत राजनीतिक शैली दोहोऱ्याउन चाहन्छौँ। यदि पुरानै दलहरूले जनताको मन हेरफेर गरेर फेरि पनि जित हासिल गरे भने जेएनजीले बगाएको पसिना र रगतले लेखेको इतिहास र बलिदानको कुनै अर्थ रहने छैन। त्यसैले साथीहरू, यो चुनावलाई केवल सरकार चुन्ने मौकाको रूपमा मात्र नहेर्नुहोस्। यो त पुरै नयाँ राजनीतिक संस्कृति र नेपाल र नेपालीको भविष्यको मार्ग तयार गर्ने एउटा सुनौलो अवसर हो। यो आन्दोलनले एउटा कुरा प्रष्ट देखाइदिएको छ, अब जनता सजग भइसकेका छन्। नेताहरूको घरमा थुप्रिएको सम्पत्ति उनीहरूको असली चरित्र उदाङ्गो पारिदिएको छ। अबको नेपाली जनताले एउटा कुरा अनिवार्य रूपमा बुझ्नुपर्छ, त्यो हो भोटको महत्त्व। 18 वर्ष नागिसकेका युवाहरूले सबैले भोट कार्ड बनाउनुहोस्। देश निर्माण गर्न सबैभन्दा ठुलो शक्ति अब कुनै नेता वा पार्टीको हातमा छैन, त्यो त हरेक नेपाली नागरिकको हातमा छ। हामी सबैभन्दा पहिलो कुरो हामी सबै नेपाली हौँ। आज हामीले एउटा कुरा बुझ्न ढिलो गर्नु हुँदैन। हामी न त जाति हौँ, न धर्म, न क्षेत्र, न कुनै पार्टी। हामी सबैभन्दा पहिले नेपाली हौँ। यदि यो सोच लिएर हामी अगाडि बढ्यौँ भने मात्र नयाँ युगको सुरुवात हुन्छ, अन्यथा पुराना बुवासारले फेरि ती सोझा साझा नेपाली जनतालाई लुट्न आइ नै रहनेछ। अन्त्यमा साथीहरू, त्यो 36 घण्टाको आन्दोलन केवल एउटा सानो सुरुवात मात्र थियो। यो त हामीले बन्द ढोकालाई एक झड्कामा खोलेका मात्र हौँ। अबको बाटो अझै लामो छ, अझै कठिन छ। हामी जसरी भए पनि, हामी जसरी अहिले एक थियौँ त्यसरी नै अब सचेत रहनुपर्छ। प्रलोभनमा नपरौँ, हाम्रो हातमा रहेको भोटलाई बेच्ने गल्ती नगरौँ र याद गरौँ, तपाईँको एक भोटले तपाईँको मात्र होइन, तपाईँको सन्तानको भविष्य पनि लेखिरहेको छ। यो देशको भविष्य तपाईँको हातमा छ, यो देशको भविष्य मेरो हातमा छ, यो देशको भविष्य हामी सबैको हातमा छ। के हामी शहीदहरूको सपनालाई फेरि खेर फाल्छौँ? कि उनीहरूले देखाएको बाटोमा हिँडेर एउटा नयाँ समृद्ध र न्यायपूर्ण नेपालको जग बसाल्छौँ? अब यो प्रश्नको जवाफ तपाईँले दिनुपर्छ, मैले दिनुपर्छ, हामी सबैले दिनुपर्छ। यो भिडियो सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।